काठमाडौँमा 95वटा सामुदायिक स्कुल छन् र झन्डै 32वटा वृद्धाश्रम छन्। त्यो पैसाबाट अलिकति चाहिँ हामी वृद्धाश्रमबाट नि बचाएर वृद्धाश्रममा पनि केही गरौँ भन्ने सोच राखेका छौँ। र हाम्रो अलिकति एम्बिसियस अर्को सालको लागि एउटा चुनौती चाहिँ के छ भने यहाँ एउटा आधुनिक अस्पताल भवन बनाउने र सिमरामा जुन हाम्रो जमिन छ आफ्नो नाममा त्यहाँ एउटा क्लिनिक घर तयार गर्ने, त्यसको लागि डिजाइनको काम सुरु भएको छ र छिटै नै निर्माण पनि सुरु भई कम्प्लिट हुन्छ भन्ने आशा गरेको छु। अब फेरि नदोहोऱ्याउँ, हामी टर्सियरी रेफरल सेन्टर हुने हो भने सबैतिर हामीले विशिष्टीकृत सेवा दिन सक्नुपर्छ। अब सेन्ट्रल भिजुअल एक्युटी मात्रै हेर्ने हो भने सर 400 रुपियाँको आइओएलले पनि 6x6 नै देख्छ र 1 लाख रुपियाँको मल्टिपल के अरे टोरिक लेन्सले पनि देख्ने त भिजन डिस्टेन्स त्यही हो। मुख्य कुरा आउँछ क्वालिटी, कस्तो क्वालिटीको दिन सक्नुहुन्छ, त्यही हो। त्यसकारण हामी गरिबका लागि मात्रै सेवा दिने भनेर विकासतिर पनि नरोक्यौँ, विकास पनि गर्नुपर्छ तर गरिबलाई पनि हेर्न छोड्नु हुँदैन है। हामीले जति रोग सबैलाई लाग्छ, तपाईँहरूलाई जोक जस्तो लाग्ला। म स्वास्थ्य मन्त्रालय एक महिना अगाडि गएँ, मैले भने निजामती सेवाबाट स्वास्थ्य सेवा चल्ने भएदेखि स्वास्थ्य सेवा ऐन किन बनाएको? डाक्टर पदमबहादुर खत्रीले बडा दुःख गरेर बनाउनु भएको हो त्यो स्वास्थ्य सेवा ऐन, मलाई याद छ। अनि गृह मन्त्रालयले बिदा तोक्छ, बिदा कति 96 दिन सालको, अनि हामी गरिब भयौँ अरे। अब 96 दिन हामी घरमा सुतेर बसेपछि चाहिँ अनि हामी धनी हुन्छौँ त? दसैँ र तिहार यसपालि असोज महिनामा पऱ्यो, हाम्रो रेभेन्यू 1 करोडले घट्यो। अनि मैले सचिवज्यूसँग कुरा गरेँ, सचिवज्यूसँग बिदा घटाइदिनु पर्यो, यत्रो दिन अस्पताल बन्द राखेर बिरामीले के बिदा भनेर अब अस्पतालमा बिरामी आउन छोड्छन्? शनिबारको दिन हाम्रो अस्पतालको गेटबाट 200 जना बिरामी फर्किन्छन् है। ऊ त बिरामी भइरहेछ, उसले आउनै पर्यो, अनि आउँछ, अस्पताल बन्द देख्छ। त्यसै कारण यो बिदा पनि घट्नुपर्छ र हामी एउटा बिजनेस प्लान बनाउँदैछौँ। बेलुका 4 बजेदेखि 8 बजेसम्म अस्पताल कसरी खोल्न सकिन्छ, हामीले कोसिस गऱ्यौँ, फेल भयौँ, चलेन। तर यदि हामीले स्टाफ नै अलग्गै लिएर एउटा बिजनेस प्लान बनाएर यदि इन्कम हुने रहेछ भने अलग्गै कर्मचारी लिएर भए पनि 4 बजेदेखि 8 बजेसम्म पनि यो बिल्डिङ युज गर्नु पर्यो। बिल्डिङ त्यत्तिकै बस्न दिनु भएन है। त्यस कारण 4 बजेदेखि 8 बजेसम्म क्लिनिक चलाउने कोसिस गर्नेछौँ, एउटा प्लान बनाउँदैछौँ, हेरौँ सफल हुन्छ कि हुँदैनौँ। यदि गर्ने भयो भने तपाईँहरूलाई हामी फेरि जानकारी दिने नै छौँ। र म एआइजी रवि सरलाई धन्यवाद दिन चाहन्छु। हामीले कम्युनिकेसन गर्न चाहिँ कोसिस गरेको हो। के हुँदो रहेछ भने हामी 141 जना सदस्य छौँ, चाहिँ हामीले कुनै खबर भाइबरमा पठायो भने करिब 40 जनाले मात्रै रेस्पोन्ड गर्नुहुन्छ, बाँकीले गर्नुहुन्न है। यदि सबैलाई मिल्ने इलेक्ट्रोनिक मिडिया कुन हो त्यो थाहा भएदेखि हामीले त बेला बेलामा न्युज लेटर पनि बनाउँछौँ, नबनाउने होइन, त्यो पनि हामी पठाउने थियौँ। र हामी कोसिस गर्छौँ प्रत्येक 3 महिनामा चाहिँ एउटा न्युज लेटर पब्लिस गरेर अस्पतालको प्रोग्रेस, अस्पतालमा भएका कठिनाइ र नयाँ सेवाहरू केही दिएका छौँ भनेदेखि त्यो पनि जानकारी गराउँछौँ। यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैले पार्टिसिपेट गरिदिनुहोस्। यहाँको सुझावले मात्रै अस्पताल प्रगति हुन्छ, सुझाव भएन भनेदेखि त कसै कसैले भने जस्तो 7-8 जना मिल्यो आफैले काम गर्यो भइगयो नि भने जस्तो चाहिँ नहोस्। धन्यवाद छ।